युरोपको तपाईँ चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ र क्रोएसियाबाट चाहिँ तपाईँ चाहिँ विभिन्न देश जाने तयारीमा हुनुहुन्छ अथवा तपाईँले जाने सोच बनाइराख्नु के गर्नु, अब आइटमहरू त छ खानुको लागि त। अब ओहो, आज त पुरै घाम लागिरहेछ हौ, घाम लागिरहेछ है। हामी चाहिँ यसरी घाम ताप्दै यसरी सुनसान छ अलिकति यहाँ। हेलो हेलो सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। पक्कै पनि सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युब च्यानलको भिडियो र सँगसँगै आज नयाँ ल्याएर आएको भिडियो पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि चाहिँ मेरो च्यानलमा चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र सँगसँगै यदि तपाईँ चाहिँ मेरो युट्युबको पुरानै मेम्बर हुनुहुन्छ भने पनि मेरो भिडियोलाई हेरेर साथ दिनुहोला, सँगसँगै लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। र आज स्पेसल्ली रूपमा चाहिँ फरक प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ तपाईँहरूमा चाहिँ उपस्थित भएको छु। न्यू भिडियो ल्याएर चाहिँ आज उपस्थित भएको छु। पक्कै पनि सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा राखेको छु। र हाल म अहिले क्रोएसियाबाट तपाईँहरूमाझ भिडियो बनाएर आएको छु र सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले हाल क्रोएसियाबाटै भिडियो नयाँ नयाँ ल्याएर उपस्थित हुने गर्दथेँ मेरो युट्युब च्यानलमा। र आज पनि तपाईँहरूमाझ चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू, पक्कै पनि हेर्न साथी। म तपाईँहरूमाझ चाहिँ ब्याक भइसकेको छु साथीहरू। आज तपाईँहरूलाई मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु भनेर त भनिहालेँ। र आज तपाईँहरूलाई मैले फरक तरिकाको टपिक्सबाटै म सुरुवात गर्न चाहन्छु। आजको टपिक्स रहेको छ क्रोएसिया। यदि तपाईँ चाहिँ क्रोएसिया देश अर्थात् युरोप 2023 जनवरी 1 देखि चाहिँ तपाईँको युरोप एरिया भएको क्रोएसिया चाहिँ तपाईँ आजको टपिक्स रहेको छ हामी नेपालीहरू अर्थात् हामी बाहिर देशबाट चाहिँ काम गर्न आएका क्रोएसियामा हाम्रो वर्करहरू अर्थात् हामी वर्करहरूलाई कस्तो कस्तो कामहरू चाहिँ मिल्छ त, कस्तो कस्तो कामहरू चाहिँ क्रोएसियामा पाउँछ त भन्ने जिज्ञासा चाहिँ धेरैभन्दा धेरै चाहिँ साथीहरूको चाहिँ कमेन्ट मेरो युट्युबको च्यानलको भिडियोमा चाहिँ तपाईँको कमेन्ट आइरहेको छ। कस्तो कस्तो काम पाउँछ त साथी भनेर चाहिँ भनिराख्नु भएको छ। भाइ कस्तो कस्तो काम गर्न सकिन्छ, कस्तो कस्तो काम पाउँछ भनेर यो कुरामा भनिदिनु पर्यो भनेर भनिराख्नु भएको थियो। यो कुरालाई मध्यनजर गर्दै आज म तपाईँहरूमा चाहिँ क्रोएसियामा कस्तो कस्तो कामहरू पाउँछ त, हामीले कस्तो कस्तो कामहरू गरिन्छ त, यो बारेमा थोरै भिडियो ल्याएर उपस्थित भएको छु। विशेष गरेर चाहिँ क्रोएसियामा काम पाउने भनेको चाहिँ मेन भनेको एग्रिकल्चर हो नम्बर 1मा। यो चाहिँ तपाईँको सिजनको टाइममा है, गर्मी मौसमको बेलामा जस्तै अप्रिल, मे, जुन, जुलाई, अगस्त, यस्तै सेप्टेम्बर, यसो यो 6 महिनाको अन्तरालमा चाहिँ तपाईँको सिजनमा चाहिँ तपाईँको काम भन्ने चल्ने भनेको धेरै भनेको चाहिँ एग्रिकल्चर। र एग्रिकल्चरमा चाहिँ अब भनौँ यहाँ एग्रिकल्चरमा एकदमै धेरै काम चल्छ जस्तै, अनि सँगसँगै तपाईँको बाहिरको काम भनेको गर्मी समयमा भनेको चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भयो। अनि त्यहाँदेखि अब भनौँ बाहिर बिल्डिङ कन्स्ट्रक्सनदेखि लिएर चाहिँ तपाईँको बिल्डिङ कन्स्ट्रक्सन प्रायः जसो त धेरै नै चल्छ, अरू बेला पनि चल्छ, तर पनि अलिकति गर्मी मौसममा अलिकति धेरै नै चल्ने हुन्छ जाडो मौसमभन्दा होइन। र बाहिरको कामहरू विशेष गरेर चाहिँ एग्रिकल्चरहरू भयो। अनि त्यहाँदेखि अलिकति अब भनौँ गर्मी मौसममा टुरिज्म एरिया भएको ठाउँले गर्दा गाडीहरू एकदमै चल्ने, होटलहरू एकदमै चल्ने, अलिकति यस्तो यस्तो कामहरू नै चल्छ। र हामी वर्कर, हामी कामदारहरूले जस्तै हामी कामहरू चाहिँ के के पाउँछ त भन्ने बारेमा चाहिँ भन्नुपर्दा चाहिँ एग्रिकल्चरमा काम नम्बर 1मा भइहाल्यो। नम्बर 2मा भनेको होटल लाइनमा पनि काम गरिराख्नु भएको छ भने होटल लाइनमा पनि भयो काम गर्ने भनेको। र सँगसँगै तपाईँको बिल्डिङ कन्स्ट्रक्सनदेखिसम्म, कसै चाहिँ तपाईँको फ्याक्ट्री वेयर हाउस, फ्याक्ट्रीमा कामदार पनि हुन्छ कति, र कतिपय चाहिँ वेयर हाउसमा, होटलमा, ट्याक्सी ड्राइभर होइन, तपाईँको कार्पेन्टर, त्यहाँदेखि लिएर तपाईँको हरेक कुराहरू भनौँ न हामीले गर्न सक्ने चाहिँ अब यहाँ प्रायः जसो मैले सेक्युरिटी गार्ड चाहिँ देखाएको छैन। अब नेपाल सेक्युरिटी गार्ड चाहिँ देखाएको छुइनँ मैले जस्ट क्रोएसियामा। र जस्तो अरू चाहिँ जस्तै ट्याक्सी ड्राइभरदेखि लिएर तपाईँको भनौँ न एग्रिकल्चरदेखि लिएर हरेक कुराहरू चाहिँ हरेक कामहरू चाहिँ प्रायः जसो चाहिँ यहाँ चाहिँ अब हामीले गरिराख्ने कामहरू चाहिँ नै हुँदो रहेछ भन्नुपर्छ। अनि कसै चाहिँ अब भनौँ ठुल्ठुलो अब कागज फ्याक्ट्रीमा, कसै प्लास्टिक फ्याक्ट्रीमा लिएर, कसैको चाहिँ तपाईँको यो रोडहरू बनाउनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ कामहरू चाहिँ पाइराखेको हुन्छ र कामहरू चाहिँ हामी नेपालीहरूले गरिराखेको छौँ साथीहरू, त्यही भन्न चाहन्छु। र क्रोएसिया आउनका लागि म क्रोएसिया आउँदै हुनुहुन्छ भने के भन्न चाहन्छु भने, आउँदै हुनुहुन्छ भने तपाईँले के लिएर आउँदा चाहिँ बेटर होला, के के ल्याउनुपर्छ सामान भनेर चाहिँ एउटा साथीले पनि कमेन्ट गरिराख्नु भएको थियो। यसको बारेमा पनि थोरै वर्णन गर्न चाहन्छु, बताउन चाहन्छु। र क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ आफूलाई चाहिने व्यक्तिगत सामान, अब होइन व्यक्तिगत आफूलाई चाहिने भनौँ एउटा सामान्य भाँडाकुँडा होइन, कुकर, अनि त्यहाँदेखि सँगसँगै तपाईँको एउटा राइस कुकर ल्याउनु सक्नुभयो भने राइस कुकर, एउटा चाहिँ भनौँ फ्राई पिन, यस्ता यस्ताहरू चाहिँ बोकेर आउनुभयो भने चाहिँ तपाईँलाई सहज हुन्छ। किनकि तपाईँलाई अब कतिपय कम्पनीहरूले नदिन पनि सक्छ क्या, यस्ता भाँडाकुँडाहरू नदिन पनि सक्छ होइन। र आफूले भाँडाकुँडाहरू यहाँ क्रोएसियामा किन्दा अलिकति महँगो पर्ने भएको कारणले गर्दा चाहिँ यस्ता यस्ता सामानहरू चाहिँ ल्याएर आउनुभयो भने चाहिँ अलिकति सहज हुन्छ है साथीहरू, म चाहिँ त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ मेरो भिडियोलाई। भन्दै आजलाई यति नै, बाई बाई, छुटौँ।